अझै ठुल्ठुलो स्वरले कराउँछ।
फेरि अर्को केटी अर्को केटी नभने ठटाउ कि के हो?
हो त, अनि भएकै कुरा त गरेको त के? लु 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 ठटाउनु त हेरौँ कसरी ठटाउनु। लु लु त लु त लु त
होइन साँच्चै हो,
खै तिमीहरू झगडा गरिरहने
लु त ठटाउनु न, ठटाइहाल्नु न, ठटाइहाल्नु न। अब पैसा त दिइसक्यो, अब के बाँकी छ?
किन नचाहेको कुरा गर्छौ त?
ठटाइहाल्नु। कति बास भएको।
मान्छेको हुँदो रहेछ साना ठुला आफ्नै रहेर।
मायाको जगमा उभिएको छ हाम्रो यो मायाको घर।
मायाको जगमा अडिएको छ हाम्रो यो मायाको घर।
भदै। अस्तिकै ठाउँमा छ कि काम कहाँ छ अहिले? कहाँ गर्दैछौ?
अस्तिको ठाउँमा छैन नि फुपू, अस्तिको ठाउँमा अहिले ढलाइ भइरहेको छ, अहिले चाहिँ अलिकति पर सरेको छ म फुपू।
यति गर्मी छ, कसरी काम गर्छौ नि?
अब गर्नै पर्छ त के गर्नु,
के गर्नु, जान बच्चा पाल्नै पर्यो। त्यति गर्दा पनि यहाँनिर भइरहेको छैन। सबैले गरेको ठाउँमा गर्नु पर्यो नि। अलिक बिस्तारै राखिदेऊ न।
अरू मान्छे भने आफ्नो घर परिवारको लागि कति धेरै दुःख गर्छन्, कोही कोही मान्छे भने आएको पैसा पनि अरू मान्छेलाई दिएर आउँछन्।
के के भन्छ यो मान्छेले। ल फुपू ल्याउँ है।
ल, अनि को अरू मान्छेले अरूलाई दियो?
छन् नि कोही कोही।
नभएको कुरा नगर है बेथाम।
होइन सिस्नो कहाँबाट ल्यायो हौ? मिठो छ त हौ।
तरकारी नभएपछि ल्याउनु पऱ्यो नि जङ्गल गएर, तरकारी किन्नको लागि त पैसा कमाएर ल्याउनु पऱ्यो नि घरमा।
होइन कहाँ नजिकै छ जङ्गलमा तरकारी?
जहाँबाट भए पनि ल्यायो नि, चुप लगाएर खानु नि। फुपू के थपौँ?
नुन र खोर्सानी दिन्छौ कि साह्रै रिसाउँदैछौ? रिसाम देऊ यहाँनिर नुन र खोर्सानी चाहिँ।
रिस उठाउने मान्छेहरू छ नि नजिक नजिकै। लिनु त फुपू।
कसले रिस उठायो यो मान्छेलाई?
को नि म कुटिदिन्छु रिस उठाइदिन्छु। मेरो प्यारी बुहारीलाई रिस उठाउने मान्छे को हो?
खाउ न
फुपू खाना अलिकति थप्यो,
भयो यति नै।
खाना थपिदिउँ
भयो पुग्छ। यो हाम्रो अस्तिकै नयाँ मकै हो,
हो त अनि।
मिठो छ र।
होइन जीवन, काममा जाने समय त भयो त, नजाने आज? होइन किन बोल्दैन फेरि? किन नजाने? बोल्दैन त।
मलाई जानै मन छैन काममा।
ल के भयो तिमीलाई? सन्चो भएनौ कि ज्वरो आयो कि के भयो त? अघि त केही पनि भनेनौ।
जानु मन लागेको छैन भनेपछि जानु मन लागेको छैन।
त्यसो भनेर कहाँ हुन्छ र?
तिमी नै काममा गएनौ भने त यहाँ हामीले भाडा तिर्नुपर्ने, नानीको फी तिर्ने बेला भइरहेको छ। अनि हाम्रो घरबार त त्यत्तिकै लथालिङ्गै हुन्छ त। तिमी त काममा जानुपर्छ नि।
मलाई काममा जानु मन लागेको छैन भनेपछि जाँदिनँ नि त।
अनि सन्चो हुँदा त काममा जानु पर्यो नि त। काममा नगएपछि त भोलिको दिनमा हामी कसरी गरी खाने भन त?
ए भनेपछि तिमीले चाहिँ म छिट्टै घरबाट निस्कियोस् अनि बेलुका ढिलो आओस् कि चाहिँ आउँदै नआओस् त्यतिमै तिमी खुसी हुने हो भनेपछि?
म चाहिँ किन त्यसरी खुसी हुन्छु? म त झनै मेरो बुढोले काम गरिरहेको छ, मेहनती भइरहेको छ। हिजोको दिनमा ऊ आमा बुवासँग हुँदाखेरि कति बढालेर हिँड्थ्यो, यहाँ आज आएपछि कति मेहनत भइरहेको छ भनेर कति खुसी भइरहेको छु नि। अस्ति ठुलो दिदीहरू पनि आउनुभएको थियो, उहाँहरूलाई पनि म कति खुसी भएर सुनाएँ। उता के के भन्छ भन्छ हुँदा हुँदा के भएर तिमीलाई?
मलाई चाहिँ के भएको होइन, तिमीलाई चाहिँ के भएको छ?
लौ मलाई के भएको छ र? मलाई त केही पनि भएको छैन त। तिमीलाई चाहिँ के भएको छ? अस्ति अस्ति जस्तो तिम्रो मुहारमा खुसी नै छैन, वात्त परेर बसेको छ, झोक्राएको छ।
ए भनेपछि तिमीलाई केही थाहा छैन होइन? दुनियाँलाई थाहा छ भनेपछि आफूलाई केही पनि थाहा छैन है?
अह, मलाई त केही थाहा छैन।
ठिकै छ, त्यसो भए म लागेँ।
अनि काममा नजाने भनेको मान्छे जानु चाहिँ कहाँ जानु लागेको त?
अब जहाँसुकै जाऊ नि, तिमीलाई के मतलब?
लौ के भएको छ भएको छ क्या आजभोलि उसलाई। त्यसै बित्थामा उल्टो पाल्टो कुरा गरेर हैरान लगाउन थालेको छ। कसले पो के भनिदिन्छ कि, म त छक्क पर्छु, बुझ्नै सकिनँ यो मान्छेको कुरा त।
आमा, आमा,
होइन, कति आमा आमा भनेर कराइरहेको, खुर्कन स्कुल जानु। यत्रो ठुलो भइसक्यो, लुगा पनि एउटै ढङ्गले लाउनु जान्दैन। के गरेको यो? खालि टाक पनि लाउनु जान्दैन, अलिक भित्र मैला मिलाएर लगाएर जा। खुर्क जाऊ स्कुल, किन कराइरहेको हौ?
आमा फी।
भएको बेला दिन्छु भनेकै छु त, हल्ला गरिबस्छ।
ए तपाईँ जहिले यस्तै गर्नुहुन्छ हौ, जाँदिनँ है म।
धेरै बेसी बाठी हुने होइन है छोरी, खुर्कन जाऊ भन्दैछु म।
अह
खुर्कन पढ्नु नि, कति किचकिच गरिराखेको। एक दुई दिन ढिलो हुँदा के हुन्छ फेरि?
अह नाइ म जा।
भएको बेला दिन्छु भनिराखेको छु, दिइराखेकै थियो। खुर्कन जाने त्यहाँ स्कुल। कस्तो लस्याङ लस्याङ गर्दै गएको, अलिक फुर्ती भएर जा, खुर्कन जा भनेको। फर्की फर्की पो हेर्छ अझै रिस उठिराखेको बेलामा।
यो बुहारी आज किन यति साह्रो नानीलाई गाली गरिरहन्छ? छक्कै पर्छु। के भयो,
रिसाउने मात्रै होइन कि फुपू, म को को मान्छेको के के खुट्टा सुट्टा भाँचिदिन्छु होला।
के भएको छ तिमीलाई आज? होइन, बिहानदेखि विचार गर्छु के साह्रो रिसाइरहेको छ, के भएको छ आज? म छक्क पर्छु है।
होइन, अस्ति ठुली छोरीलाई सम्झाउ भनेको थिएँ, सम्झायौ त? होइन, म जस्तै नसुन्ने भयो कि क्या हौ तिमी? ठुलो छोरीलाई अस्ति सम्झाउ भनेको थिएँ, सम्झायौ त?
बिहे त नगरी हुँदैन नि त हौ छोरी, बिहे नगरी हुँदैन नि त। हामी आमा बाउको मनले पनि मान्छ त कतै? लु भन त नानी, हामी आमा बाउ कसरी यसरी कन्या छोरी राखेर बस्नु हामी भन त? गाउँघरले पनि त कुरा गर्छ नि हौ। यसरी छोरी।
गरिरहेको आमा, मलाई मतलब छैन अरूसँग। मान्छेले के भन्छ के भन्दैन, म तिनीहरू तपाईँलाई साह्रो गाह्रो पर्छ, तिनीहरू आउँछ तपाईँलाई हेर्नु, बुवालाई हेर्नु आउँछ तपाईँलाई? को आउँछ त्यतिखेर? कोही आउँदैन आमा। कुरा गर्नुको लागि हजारजना हुन्छ, तर साथ दिनु कोही हुँदैन त्यतिखेर।
त्यसो नभन छोरी, त्यसो नभन पटक्कै, त्यसो नभन। एक दिन जानै पर्छ, छोरी मान्छेको जात हो, एक दिन त जानै पर्छ। सधैँभरि आमा बाउ मात्रै हेरेर हुँदैन नि त। किन तैँले कुरा नबुझेको भन् त नानी?
म कहीँ जान्दिनँ
के भनेर कुरा नबुझिदिएको भन् त यसरी?
बरु म होस्, म यत्तिकै मर्छु आमा, तर तपाईँलाई छोडेर म कतै नजाने बुवा र तपाईँहरूसँगै बस्छु तपाईँलाई हेर्दै।
तपाईँहरूलाई छोडेर जाँदिनँ भन्छ त मैले के गर्नु अनि? अब घोक्राएर निकाल्ने कुरा आउँदैन, के गर्नु?
हो, यो बढेको छोरी चेलीको बाउमैती हुनमा बडा गाह्रो, बडा पिर हुँदो रहेछ हौ। अब म मात्रै हो कि यो संसारमा अरू पनि छोरीको बाउ आमा छन्, उनीहरूलाई पनि पिर म जत्तिकै हुन्छ कि?
होइन, पिर हुन्छ नि, किन हुँदैन? अब अरूको छोराछोरीको बाउ आमा पनि त्यस्तै होला नि पिर, हामीलाई जस्तै। उनीहरूले पनि त हामीलाई त्यस्तो पिर भएको देख्दैन, हामी पनि त्यस्तै त हो नि। उनीहरूलाई पनि पिर छैन है भनिन्छ। उनीहरू आफ्नो पिर आफै बोकेको हुन्छ, हामी आफ्नो पिर आफै बोकेको हुन्छौँ। सबैको त्यही त हो नि पिर।
अब त्यो केटो पनि ठुलीलाई पछ्याएको पछ्याइ गर्छ, फेरि के गर्ने? अब यो चाहिँ मान्दैन फेरि बिहे गर्न, के गर्ने हो?
अब के गर्नु नि? तपाईँको साथीलाई त्यहाँ फोन गरेर सबै कुराहरू भनिहाल्नु, अनि यसो छरछिमेकी राखेर त्यो रितभात बुझाएको पनि फिर्ता गरिदिनुपर्छ। अब के गर्नु? छोरीले गर्न नगर्नु गरिहाल्यो, अब बिहे गर्दिनँ भन्छ त अब के गर्नु? घरदेखि मुन्टाउनु भएन।
विषय त साह्रो भइसक्यो, के गर्ने अब? एउटा इज्जतको कुरा पनि छ, पिरमा पिर छ, साथी पर्यो, सँगै काम गरेको मान्छे, रितभात लिइसकेको अवस्था पनि हो। यो अवस्थामा अब फेरि फोन गर्नु मलाई त एकदम गाह्रो अप्ठ्यारो लागिरहेछ क्या।
अब अप्ठ्यारो मानेर हुन्छ त? अब बोलाउनु पर्यो नि, बोलाएर यसो छरछिमेकी दाजुभाइ बोलाएर उहाँहरूले त्यो रितभात बुझाएको बरु थपेर दिनुपर्छ भने दिउँला। के भयो त अब? अब छोरी नमानेपछि के गर्नु त?
ओ सिजु, आज तँलाई के भयो? अघि आएदेखि पुरा स्याड देख्छु त। घाम लागेको बेला उज्यालो आकाशमा क्या कालो बादल ढाकेर हुन्छ नि, पानी पर्न लागेको जस्तो, के अनुहार बनाएर बस्यो त्यस्तो? आखिर भएको चाहिँ तँलाई के हो?
नकराइ धेरै,
आखिर तँलाई कसले के गर्यो? मान्छेले जस लुते भए पनि हुन्छ नि, सुकेको जिउमा हुन्छ नि लुकेको बल छ नि, फेरि कसले के गर्यो भन् त? ब्रुसली पनि त लुते थियो नि, तर कस्तो दामी होइन, कम्फू कराते यत्रो हानिदिन्थ्यो नि त, ख्वा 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 गरेर हानिदिन्थ्यो क्या।
नकराइ धेरै। होइन यो कति प्यार प्यार गरेर कराउन सकेको।
अरूले त भन्न सक्दिनँ कि, फेरि देब्रे हात त प्वाक्क दियो भने चाहिँ फेरि खोत्रोकै ढालिदिन्छु नि, पत्याउँदैन क्या हो मलाई, म त खतरा पो छु है।
यहाँ आफूलाई बुढाले कति रिस उठाइरहेको छ कि, त्यहीमाथि यो पनि कति धेरै बोलेर झन् रिस उठाएको मलाई।
तेरिका बुढाबुढीको कुरा पो रहेछ। अनि त्यो मेरो बुढाबुढीको कुरा मैले के न के चाहिँ गर्न सक्छु र? ए साँच्ची तेरो बुढाले त साह्रै हेप्छ हो फेरि, त्यस्तो भने फेरि तेरो बुढालाई पनि पाक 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 दिएर ढालिदिन्छु नि फेरि।
चुप लाग भनेको है। अहिले तँलाई म धेरै रिस नउठा,
ए मैले थाहा पाएँ, त्यसो भए पक्कै पनि तेरो बुढा कुनै केटीसँग लागेको हुनुपर्छ।
अहिले प्राङ्गै दिन्छु यसलाई। अनि हुँदा हुँदा यो त के के नै भन्न थालिसक्यो हौ। अन्त बोल्नु पनि त कति सकेको भन् त।
ठ्याक तेरिका, कुनै केलाई केलाई घिउ नपचे जस्तो, झन् यसकै लागि राम्रो भन्दैछु। मैले बोलेको धेरै भयो तँलाई, म भने चाहिँ तँलाई कस्तो माया गर्छु, मेरो माया तँलाई धेरै भएको हो।
अब चुप लाएर बस भन्दैछु है।
आखिर के चाहिँ भएको हो भन्न त?
के हुनु नि, बिहान घरमा ऊ जीवनको काममा जाने बेला भइरहेको थियो, आज तिम्रो काममा जाने बेला भयो होला त मात्रै के भनिदिएको थिएँ, उल्टै मलाई के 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 भनिबस्छ। अब तँलाई उहाँ घरको कुरा के सुनाइराख्नु, उल्टो पाल्टो कुरा गरे म त बुझ्नै सक्दिनँ। एक दुई हप्ता जति भइसकेको खालि बटारेको कुरा मात्रै गर्छ, अनुहार बिगारेको छ, रिसाएको छ, के भयो त तिमीलाई भनेर भन्छु, केही कुरै भन्दैन। मैले कसरी बुझ्नु भन् त?
ए तेरो बुढाले के तलमाथि मात्र गरोस् त, म छु है, म छु, म मरेको छुइनँ नि। तेरो लागि म जे पनि गर्न तयार छु, तेरो लागि त ज्यानै हाजिर छ। आखिर म तँलाई माया गर्छु।
नकरा के र के भनिबस्छ, यहाँ आफूलाई कस्तो पिर परिरहेको छ।
तँलाई मेरो माया धेरै भयो है।
आज त धेरै गल्यो, गर्मी पनि के साह्रो छ हौ हिजो आज। अनि खोइ छोरी स्कुलबाट आएको छैन, फुपू पनि छैन त। अनि किन बोल्दैन आज यो मान्छे, के भयो?
आफू चाहिँ यहाँ घरमा दुःख छ भनेर केही नगरी खाइ नखाइ सबै रहरहरू मारेर बस्यो। ऊ चाहिँ बाहिर बाहिर के के गरेर हिँड्दो रहेछ।
होइन कसको कुरा गर्छ?
होइन कसको कुरा गर्नु हो, तपाईँसँग कुरा गरिराखेको छु त, तपाईँको कुरा गरेको नि।
ल हेर किन न्यु खोज्छ यो मान्छे?
कसरी न्यु खोजेको भए नढाँटी भन्नु त। अस्तिको पैसा कहाँ के गर्नुभयो तपाईँले?
कुन पैसा?
कुन पैसा भन्नु? अस्ति राति हरायो भनेको होइन, त्यो पैसा के गर्नुभयो भन्नु त?
अनि त्यो पैसा त अनि गोजी दुलो थियो, हरायो नि त राति नै।
धेरै नढाँट्नु है, साँचो साँचो कुरा भन्नु। यहाँ तपाईँले के के गर्नुभयो म यहाँ थाहा पाउँदैछु।
तिमी त अन्तर्यामी रहेछौ त, कसरी थाहा पायो फेरि?
अन्तर्यामी सन्तर्यामी जान्दिनँ, खुरुक्कन के के गर्नुभयो सबै कुरा भन्नु यहाँ, नढाँट्नु। ढाँटेको चाहिँ मलाई मन पर्दैन नि, थाहा छ होला नि।
अनि त्यो हराएको पैसा मैले के गरेँ त?
के गर्नुभयो थाहा होला नि त, त्यही त सोध्दैछु त, के गर्नुभयो भन्नु भन्दैछु त म।
भन्दैछु त गोजी पुवाल थियो, झऱ्यो, हरायो क्या।
ढाँट्नु पनि कति सकेको हौ।
के ढाँटेँ मैले तिमीलाई?
पैसा हरायो भनेर चाहिँ किन ढाँटेको? जे गरेको हो त्यही भनेको भइहाल्थ्यो त।
ल हेर, अनि हराएको भन्दैछु त हरायो त, कसो के भन्यो यो मान्छेले? किन आरोप लाग्यो मलाई?
मैले कसरी आरोप लाग्यो? साँचो साँचो भन्नु भनेर भनिराखेको छु। झन् मैले त्यत्रो फुपूलाई पनि वचन लगाइसकेको थिएँ, छोरीलाई पनि त्यत्रो भनिसकेको थिएँ। छोरीलाई कति धेरै किचकिच गरिरहेको छ, स्कुलमा कति धेरै टर्चर दिइरहेको छ, तपाईँलाई थाहा छ? स्कुल जान्न भन्छ, एक हप्ता भइसक्यो छोरीले स्कुलै जाँदिनँ भन्छ, स्कुल जाँदिनँ भन्छ। स्कुलमा बेन्चमा पनि उठाउँछ अरे, सबैको अगाडि किन फी नतिरेको भन्छ अरे। फुपूलाई पनि त्यत्रो हस्पिटल जानु फुपू, अब तपाईँलाई पनि गाह्रो भइसक्यो भनेर मैले वचन दिइसकेको थिएँ। तपाईँले त्यसरी नै बाहिर लगेर पैसा दिनु परेको थियो भने मलाई चाहिँ किन ढाँटेको त नि हराएको भनेर?
मैले कसलाई पैसा दिएँ भने?
तपाईँलाई थाहा होला नि त के गर्नुभयो भनेर, के नाटक पारिराख्नु भएको हौ?
मैले बाबा के नाटक गरेँ?
आफूलाई चाहिँ कति धेरै तनाव भइरहेको छ, त्यहाँ छोरी पनि स्कुल जाँदिनँ भन्छ, फुपूले पनि सुन राख भन्नुहुन्छ, उसले उसको भने ताल त्यस्तो छ। घरको दुःख बुझेको भए तपाईँले त्यस्तो कहाँ गर्नुहुन्थ्यो?
मैले गरेँ के?
रोशनी भनेको को भन्नु त? नढाँटी नढाँटी भन्नु त त्यो केटी को हो? रोशनी भन्ने केटी को हो भन्नु त?
होइन को रोस्ने फेरि?
मलाई थाहा हुन्छ तपाईँको को हो भनेर। तपाईँले पैसा हरायो भन्ने केटीले चाहिँ मलाई त्यति पैसाले पुगेन फेरि पैसा दिनु भनेर म्यासेज आइरहेको छ त।
होइन कहिले त्यस्तो हो फेरि? ह्यात्तेरिका,
अस्ति पैसा हराएको भनेको दिनै त्यो केटीको त्यसरी म्यासेज आइरहेको छ। मेरो यहाँ कति धेरै तनाव भइरहेको छ, आफू भने घरमा यति धेरै तनाव छ भनेर केही नगरी बस्यो, उसले चाहिँ बाहिर बाहिर के के गरिहिँदो रहेछ।
मलाई त्यस्तो जे पायो त्यही आरोप नलाऊ है।
मैले आरोप लगाएको होइन, साँच्चीकै भनेको। त्यहाँ हेर्नु म्यासेज
कुन म्यासेज लु हेर त
यहीँ छ त, यहीँ ढाँट्दो रहेछ। ऊ म्यासेज पनि डिलिट गरिसकेछ।
अहिले जे पायो त्यही।
तपाईँ नढाँट्नु है, मलाई साँच्चीकै भनेको छु, मैले देखिसकेको छु त्यो म्यासेज। तपाईँ नढाँट्नु, के के गर्नु मन लागेको छ बरु भनेर गर्नु, नढाँट्नु, बुझ्नुभयो? बरु म छोरीलाई लिएर एक्लै पालेर बस्छु, यसरी ढाँटेर चाहिँ मसँग नहिँड्नु।
होइन के अचम्म यार।
के अचम्म नि, थाहा छ त तपाईँलाई तपाईँले के गरेको भनेर, के नाटक पारी बसेको?
अरे बाबा होइन क्या, कस्तो मान्छे हौ?
के चाहिँ हो त? हो के चाहिँ हो त?
हराएको पैसालाई हराएको नभने के भन्नु मैले?
त्यो केटीले चाहिँ किन यति पैसाले पुगेन फेरि पैसा दिनु भनेर चाहिँ नत्र किन म्यासेज पठाउँछ? तपाईँले त्यही दिन म्यासेज पैसा हराएको भनेर किन भन्नुभयो?
मसँग धेरै न्यु नखोज है।
तपाईँ चाहिँ धेरै नाटक नपार्नु मेरो छेउमा, यहाँ मलाई यस्तो धेरै तनाव भइरहेको छ कि
के सर अचम्म यार, को चाहिँ रोस्ने हो फेरि? कहिले चाहिँ म्यासेज पठायो फेरि?
थाहा होला नि तपाईँलाई नि को भनेर।
मलाई थाहा छैन क्या बाबा, कस्तो कुरा नबुझेको?
म्यासेज चाहिँ किन डिलिट गरेको त? मैले देखेको थिएँ त।
मलाई के थाहा कसले डिलिट गर्यो यो? मैले
मैले गरेँ, अब मैले गरेँ,
मात्रै हेर्छु यो मोबाइल, तिमी चाहिँ हेर्दैनौ?
मैले चाहिँ किन गर्नु? तपाईँलाई नै सोध्नु पर्ने थियो, मैले चाहिँ किन गर्छु?
के अचम्म यार।
कोनि के के गर्नुहुन्छ, जेसुकै गर्नु है। आ रिस उठ्छ,
अनि यो मान्छे किन यति साह्रो न्यु खोजेको?
जति गर्दा पनि नहुने।
थेट्टेरिका यार।
हिजोको पैसाले मलाई पुगेन, भोलि पनि दिनु ल। आफू भने श्रीमानले हाम्रै लागि दुःख गरिराख्नु भएको छ दिनरात भनेर त्यत्रो विश्वास गरेँ। घरमा त्यत्रो आपत थियो, छोरीको फी पनि तिरेको थिएन, फुपूलाई पनि हस्पिटल जानु ल फुपू भनेर भनिसकेको थिएँ। लास्टमा पैसा हरायो भन्नुभयो। ल ठिकै छ नि त हरायो भनेर त्यत्रो विश्वास गरेँ। लास्टमा त केटीको म्यासेज पो आउँछ यति पैसाले पुगेन भनेर। मलाई ढाँटेर त अरू केटीलाई पो पैसा दिनुहुँदो रहेछ। यत्रो सहेर बसेँ, यत्रो दुःख गरेर बसेँ, लास्टमा यस्तो विश्वासघात गर्नुभयो। सबै कुरा सहन सक्छ होला, एउटा छोरी मान्छेले यस्तो खालको धोका त कहाँ सहन सक्छ हौ। म त अब यस्तो धोका त सहन सक्दिनँ, म त के चाहिँ गरौँ म चाहिँ। छोरी पनि स्कुल जाँदिनँ भनेर त्यत्रो भनिरहेको छ, झन् त्यत्रो घरको दुःख देखि देखि के भएको यो मान्छे, के चाहिँ नपुगेको रहेछ हौ। छोरीलाई लिएर कुन दिन घरबाट निस्केर जान्छु अनि थाहा पाउँछ, जति गर्दा पनि नहुने।
अनि के गर्छ यो मान्छे? होइन यो मान्छे किन यति साह्रो न्यु खोज्छ?
होइन कसरी चाहिँ फेरि न्यु खोजेको देख्नुभयो हौ? धेरै रिस नउठाउनु है, अघिदेखि भनिराखेको छु।
किन आरोप लगाएको मलाई यति साह्रो तिमीले?
फेरि आरोप लगाएको भयो, मैले झन् आँखाले देखिराखेको छु, आँखाले देखेकै कुरा भन्दाखेरि चाहिँ कसरी आरोप लगाएको भयो?
त्यो पैसा हराएको हो क्या? के भनेर भन्नु यो मान्छेलाई?
अहिले पनि हराएको भन्दै हुन्छ। त्यो म्यासेज चाहिँ के हो त? त्यो केटी को हो त भन्नु न त।
मलाई के थाहा छ त्यो म्यासेज के हो भनेर?
कसरी आयो त तपाईँले नचिनेको भए? धेरै नढाँट्नु भनिराखेको छु, मलाई झुट बोलेको मन पर्दैन।
म चाहिँ दिन रात मेहनत गर्छु कि यस्तो घाममा गर्मीमा घरमा आएर यस्तो किचकिच नगराइ मलाई रिस उठ्छ।
गर्नुभयो गर्नुभयो मेहनत, त्यही मेहनत गरेर त्यहाँ पैसा अरू केटीलाई दिनलाई।
कहाँ दिएँ मैले?
त्यो म्यासेज चाहिँ के हो त अनि? त्यो चाहिँ त्यत्तिकै आयो कि मैले पठाएँ त्यो?
मलाई के थाहा छ त्यो म्यासेज कहाँबाट आयो नि?
मलाई चाहिँ कसरी थाहा हुन्छ त? तपाईँको फोनमा तपाईँलाई थाहा हुँदैन?
तिमीले त देखेको नि, के के देख्यौ?
रिस नउठाउनु है धेरै।
रिस त तिमीले पो मलाई उठाउँदैछौ है।
मैले नै त अब मेरै गल्ती हो, मैले नै पैसा अरू केटीलाई केटाहरूलाई दिएर आएको हो।
धेरै नबोला तिमी।
तपाईँ चाहिँ धेरै नबोल्नु न, रिस नउठाउनु धेरै।
त्यसो कस्तो रिस उठ्दो मान्छे हौ,
उसलाई मात्रै काम गरेको छ अरे। धेरै काम गरेर कुन चाहिँ ब्यागमा यति धेरै पैसा थुपारिराख्नु भएको छ होला, हामीलाई यहाँ सुख शान्तिले सुनले पुरेर राखिराख्नु भएको छ।
फेरि बेसी बोल्छौ।
के चाहिँ हो, के चाहिँ गर्नुहुन्छ हौ बोल्छु, कस्तो रिस उठिरहेको छ कि मलाई।
अनि किन बेसी बोलेको? मैले त्यस्तो गरेकै छुइनँ भनेपछि मान न, कस्तो मान्छे हौ तिमी।
ल भन्नु न त त्यो को हो, के भएर त्यो म्यासेज आएको चाहिँ त्यो भन्नु न त स्पष्ट रूपले। लु भन्नु,
मलाई थाहा छैन भन्दैछु त, मैले ढाँटेको छुइनँ।
कसलाई चाहिँ थाहा हुनुपर्ने, कसलाई चाहिँ थाहा हुन्छ?
यो मान्छे किन न्यु खोजेको मलाई मसँग यति साह्रो? तिमी
तपाईँ चाहिँ धेरै न्यु नखोज्नु मसँग, कुन दिन छोरीलाई लिएर घर छोडेर जान्छु अनि थाहा हुन्छ। किन
मलाई धमास नदेऊ है तिमी, धेरै आफै आरोप लाउँदै धमास नदेऊ है त्यस्तो।
तपाईँ चाहिँ धेरै नढाँट्नु मलाई।
कहाँ ढाँटेको छु मैले?
अस्ति अघिदेखि भनिरहेको छु एउटै कुरा कतिचोटि भन्नु छ त।
अझै भन्दैछु कि त्यो पैसा हराएकै हो क्या, मैले कसैलाई पनि दिएको छुइनँ भन्दैछु है तिमीलाई।
अन्त म्यासेज चाहिँ कसरी आयो त भन्नु न त, अनि कसलाई चाहिँ थाहा हुन्छ त?
अनि मलाई के थाहा त नि?
अब तिमीलाई थाहा भयो, तिमीले आफैले
तपाईँको फोनको तपाईँलाई थाहा हुँदैन?
अलि धेरै रिस नउठाऊ है, मलाई रिस उठिसक्यो है।
केटीको नामबाट म्यासेज आइरहेको छ, जुन दिन तपाईँले पैसा हराउनु भयो त्यही दिन आइरहेको छ, यतिले पुगेन फेरि दिनु भनेर।
के साह्रो आरोप लगाएको, के साह्रो शङ्का गरेको तिमीले मलाई?
अनि के त्यो चाहिँ छिमेकीको म्यासेज हो?
होइन, यिनीहरू किन चाहिँ यति साह्रो कराउँदैछौ? यिनीहरूलाई मैले जानेको छु।
मलाई थाहा छैन क्या, म चिन्दिनँ है, मलाई त्यस्तो नभन है, अघिदेखि भन्दैछु।
पाप लाग्छ नि फेरि ढाँट्यो भने, थाहा छ कि छैन?
जति बेला आयो किचकिच, घरमा काममा गयो त्यता दुःख छ यता छ, के साह्रो न्यु खोजेको तिमी?
होइन, के भयो, के भयो, के भएर झगडा गरेको?
तपाईँकै भदालाई सोध्नु न फुपू, पैसा कमाएर को को केटीहरूलाई थुपारिदिँदैछ।
बिहान बिहानदेखि किचकिच किचकिच, अघि नातिनीलाई गाली गरे बेसरी स्कुल जाँदा, अब फेरि बल्ल बल्ल भदै आयो, भदैसँग किचकिच गर्दैछ। के भयो?
सोध्नु न फुपू के के गरेर आउनुभएको छ।
के गरेँ मैले,
अझै पनि ठुलो स्वरले कराउँदै हुन्छ।
के गरेँ मैले भन त?
फुपू सोध्नु त अस्ति कमाएको पैसा कसलाई दिनुभयो भनेर।
हराएको क्या त्यो पैसा?
ऊ अझै पनि हराएको नै भन्दैछ। फुपू त्यो अस्तिको पैसा हराएको रहेनछ, त्यो अर्कै रोशनी भन्ने केटीलाई दिनुभएको रहेछ, घरमा आएर चाहिँ हराएको भनेर ढाँट्नु भएको रहेछ।
नभएको कुरा नगर है भन्दैछु है।
यो कुरा हो साँच्चै?
हो फुपू हो, म्यासेज मैले मेरै आँखाले देखेको।
फेरि फुफू पनि कुरै नबुझे।
फुपू पनि होइन, म्यासेज आएको छ अरे त नि,
अब म्यासेज आज मैले के गर्नु त? म झन् चिन्दै चिन्दिनँ भन्छु।
नचिनेको पनि म्यासेज आउँछ।
होइन क्या फुपू, त्यस्तो हुँदै होइन क्या। यो मान्छेले मलाई त्यत्तिकै आरोप लाउँछ। अस्तिदेखि
कसरी आरोप लगाएको भयो? मैले चाहिँ कसरी देखेँ त तपाईँको त्यो होइन भने?
त्यो गोजी दुलो परेको थियो कि थिएन भनेर।
मलाई के थाहा, त्यति ठुलो नोटहरू त्यति सानो दुलोबाट झर्छ?
अनि झरो त के गर्नु मैले, त्यो झरो त हराएँ क्या।
नढाँट्नु क्या तपाईँ, नढाँट्नु।
किन ढाँटेको मैले? साँच्चै भनेको मैले।
किन ढाँटेको भन्नु न, किन ढाँटेको? तपाईँले त भन्ने हो।
होइन, यो कुरा सत्य हो?
के को सत्य हुन्छ हौ फुपू, त्यत्तिकै न्यु खोजिरहेको छ यो तपाईँको बुहारी, त्यत्रो दुःख गरेर आइरहेको छ।
अझै मलाई नै धेरै दोषी नबनाउनु कि।
अनि त्यो म्यासेज चाहिँ कसरी आयो त फेरि?
अनि यो मान्छेले किन मलाई यति साह्रो आरोप लगाएको?
होइन आरोप अरे, कसरी आरोप भयो? उसकै गल्ती उसलाई नै भन्दा आरोप लगाएको हुन्छ? हेर्नु न फुपू, अझै पनि ठुल्ठुलो स्वरले कराउनुहुन्छ। कसरी आरोप लगाएको भयो? भएको कुरै त गरेको हो नि। झन् फुपूलाई पनि मैले अस्पताल जानु भनेको हो कि होइन फुपू, भन्नु त?
त्यो त हो नि त।
अनि नानीको पनि फी तिर्ने हो भनेर भनिसकेको थिएँ, घरमा चामल तेल पनि सकिराखेको थियो। उल्टै अब चाहिँ पैसा ल्याउनुहुन्छ अनि सबैलाई दिउँला भनेर सोचेको, लास्टमा पैसा चाहिँ अर्को केटीलाई लगेर थुपारिदिएछ। अनि अझै ठुल्ठुलो स्वरले कराउँछ।
फेरि अर्को केटी अर्को केटी नभने ठटाउ कि के हो?
हो त, अनि भएकै कुरा त गरेको त के? लु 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 ठटाउनु त हेरौँ कसरी ठटाउनु। लु लु त लु त लु त
होइन साँच्चै हो,
होइन, तिमीहरू झगडा गरिरहने
लु त ठटाउनु न, ठटाइहाल्नु न, ठटाइहाल्नु न। अब पैसा त दिइसक्यो, अब के बाँकी छ?
किन नचाहेको कुरा गर्छौ त?
ठटाइहाल्नु।
आमा बाबा कति बास भएको।
तेरो बाउलाई सोध न, पैसा कमाएर को कोलाई थुपार्दै आएको छ भनेर।
फेरि नानीहरूको अगाडि
हो त, अनि भएकै कुरा गर्दा के हुन्छ?
तेरिका स्कुलमा पनि टेन्सन हुन्छ, घरमा पनि बास्नु हुन्छ। मलाई त घरमै बस्नु मन लाग्दैन हौ।
के साह्रो नानीहरूको अगाडि त्यस्तो कुरा बोल्छौ?
अनि भएकै कुरा त गरेको नि, कति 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 चाहिँ टेन्सन दिनुहुन्छ त हामीलाई?
नचाहिँदो कुरा गर्छौ।
ए कस्तो हौ, मलाई रिस उठिसक्यो, म के के गरिदिन्छु।
त्यहाँ मेरो छोरीलाई तलमाथि केही मात्रै होस् न, मैले जानेको छु तपाईँलाई।
तिम्रो मात्र छोरी हो, मेरो चाहिँ छोरी होइन।
अनि आफ्नो छोरी भएको भए त्यसरी पैसा चाहिँ उसको फी तिर्न छोडेर उता केटीलाई थुपारिदिनुहुन्थ्यो होला नि।
फेरि भन्छ होइन, म त के पो गरौँ हौ अहिले त,
के गर्नुहुन्छ हौ? गर्नु गर्नु, रिस उठ्नु खै।
त्यो केटाकेटीको छेउमा गाउँभरि नाटक गर्छौ, आलो पड्काइदिन्छ म। कस्तो केटीलाई पैसा दिनु त हौ?
दिएको छैन क्या फुपू पनि, फेरि कुरै नबुझे हो।
त्यो मोबाइलमा चाहिँ कसरी म्यासेज आयो?
मलाई थाहै छैन क्या फुपू कसरी आयो भनेर। ठिकै यहाँ गलेर आएको बेलामा के भन्छ नि,
म घर बस्दिनँ है यस्तो पाराले, जहिले तहिले के हो तिमीहरूको पारा? छक्क पर्नु छ। एक दिनमा त होइन, दुई दिनमा त होइन, के हो पारा? घरि के गर्छ घरि के गर्छ, बस्नु एक्लै बस, छक्क पर्नु छ। के साह्रो के भएको नि? एउटा नातिनी दबाई जस्तो छ, जहिले तहिले झगडा गरेको गरेकै, जहिले तहिले नानीको दिमाग खाइसके यिनीहरूले।
के भएको, कसको चाहिँ म्यासेज देख्यो? म त छक्क परिरहेको छु यार।
म त वाक्कै वाक्कै लाग्छ।
झन् आफ्नो यहाँ पैसा हराइरहेको छ, घरमा यस्तो टेन्सन छ यार। झन् यो मान्छे न्यु खोजेर कस्तो छोराछोरीको अगाडि कराएर यार।